नमस्कार सम्पूर्णलाई स्वागत छ एनपी नेपाल युट्युब च्यानलमा। नेदरल्यान्डसँग ऐतिहासिक खेल खेल्दै नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको छ। एक दिवसीय अन्तर्राष्ट्रिय खेल्ने नेपाल 23औं राष्ट्र बन्न पुग्यो। नेदरल्यान्डको भिएआर मैदानमा नयाँ युगको सुरुवात गरेको नेपालले जित भने हासिल गर्न सकेन। टस जितेर ब्याटिङ रोजेको नेदरल्यान्डको टिमले दिएको 190 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 134 रन मात्रै बनाउन सकेपछि 55 रनको हार बेहोरेको हो। नेपाली बलरहरूले राम्रो सुरुवात गरेको खेलमा नेदरल्यान्डले सुरुवाती 4 विकेट 72 रनको योगफलमा गुमाएको थियो। ओपनर ब्राकलाई 1 रनको व्यक्तिगत स्कोरमा तेस्रो ओभरको तेस्रो बलमा बोल्ड गर्दै सोमपाल कामी एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा नेपालको तर्फबाट विकेट लिने पहिलो बलर बन्न पुगेका थिए। त्यसपछि बेन कुपर 20 रन, त्यसैगरी बेसले वारेसी 12 रन र स्टेफेन माइबर्ग 29 रनले पनि विकेट गुमाउँदा दबावमा रहेको नेदरल्यान्डको इनिङलाई पाँचौं विकेटको लिडे र रिपोनको साझेदारीले उकास्यो। कप्तान पारस खड्काले नेदरल्यान्डको मध्यक्रम तहस नहस गर्ने क्रममा सर्वाधिक 4 विकेट लिए, जुन क्रममा 10 ओभर बलिङ गर्दै मात्र 26 रन खर्चिए। खड्का कप्तानको रूपमा डेब्युमै 4 विकेट लिने इतिहासकै दोस्रो खेलाडी समेत हुन्। सोमपाल कामीले 3 विकेट तथा करण केसी, सन्दीप लामिछाने र बसन्त रेग्मीले समान 1 विकेट लिए भने नेपालका लागि अन्तिम विदेश भ्रमण गरिरहेका शक्ति गौचन विकेटविहीन रहँदा 4 ओभरमा 15 रन खर्चिएका थिए। जवाबमा 190 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले शानदार सुरुवात गर्यो। पहिलो विकेटको लागि अनिल शाह र ज्ञानेन्द्र मल्लले 58 रनको साझेदारी गरेका थिए। शाह 21 रन बनाएर आउट भयो भने एक दिवसीय अन्तर्राष्ट्रियमा अर्धशतक बनाउने पहिलो ब्याट्सम्यान बन्ने क्रममा मल्लले 61 बलमा 8 चौकाको मद्दतले 51 रन बनाए। नेपालको राम्रो सुरुवातले निरन्तरता पाउन भने सकेन र अनिलको विकेट पछि आएका पारस 12 रन बनाएर आउट भए लगत्तै ज्ञानेन्द्र मल्लले पनि विकेट गुमाउन पुगे। त्यसपछि नेपालको ब्याटिङ धराशायी बन्न पुग्यो। ज्ञानेन्द्रको विकेट गुमाउँदा 87 रन 3 विकेटको अवस्थामा रहेको नेपालले थप 47 रन जोड्दा बाँकी सबै 7 विकेट गुमाउन पुग्यो। चौथो नम्बरमा दिपेन्द्र ऐरीले 33 रन बनाए पनि त्यसपछिका ब्याट्सम्यानले दोहोरो अङ्कको रन बनाउन सकेनन्। फलस्वरूप नेपाल 41.5 ओभरमा 134 रनमै समेटिन पुग्यो र 55 रनले पराजित हुन पुग्यो। एक दिवसीय अन्तर्राष्ट्रिय खेलेको 27 देशमध्ये आफ्नो पहिलो खेलमा Australia, New Zealand, Zimbabwe, Bermuda, Afghanistan र पपुवा न्युगिनीले मात्र जित हात पार्न सकेको छ। नेपालले सिरिज अन्तर्गतको दोस्रो तथा अन्तिम खेल शुक्रबार खेल्नेछ। नेपाली क्रिकेट तथा सूचना अनि मनोरञ्जनका विविध सामग्री लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानलका सामग्री यहाँहरूलाई कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। धेरै धेरै धन्यवाद।